विभिन्न मन्त्रालयमा कार्यरत अस्थायी करार र ज्यालादारी कर्मचारीलाई बिहिबारबाट सिंहदरबार प्रवेशमा रोक लगाइएको छ। मन्त्री परिषद बैठकले विभिन्न विभाग र मन्त्रालयमा कार्यरत करिब 32,000 कर्मचारीलाई बर्खास्त गर्ने निर्णयसँगै उनीहरू निरन्तर आन्दोलनमा उत्रिएका छन्। श्रम ऐन अनुसार 240 दिनसम्म सरकारी सेवामा रहेर काम गरेका कर्मचारीलाई स्थायी गर्नुपर्ने, महँगी भत्ता बढाउने, बर्खास्तीमा परेकालाई पुनर्बहाली गर्नुपर्ने लगायतका 6 बुँदे माग राख्दै उनीहरूले आन्दोलन सुरु गरेका थिए।
निश्चय नै शिक्षकहरू स्वतः थाहै हुने, कर्मचारीहरूलाई स्वतः थाहै गर्दै जाने भने आजको प्रतिस्पर्धाको युगमा र आजका जे चुनौती छन् ती चुनौतीहरूलाई सामना गर्ने सन्दर्भमा हाम्रो प्रशासन यन्त्र काबिल हुन सक्छ कि सक्दैन, सबल हुन सक्छ कि सक्दैन।
केही दिनअघि सामान्य प्रशासन मन्त्रालय अगाडि निरन्तर धरना दिइरहेका कर्मचारीको बिहिबारबाट सुरक्षाकर्मीले कार्ड खोसेर सिंहदरबार प्रवेशमा रोक लगाएका हुन्। त्यसपछि कर्मचारीले सरकारसँग वार्ताको प्रयास पनि गरेका छन्। 20-25 वर्षसम्म कार्यरत कर्मचारीलाई सरकारले 3 महिनाको तलब दिएर हटाउन लागेको निर्णयमा कर्मचारीले आपत्ति जनाउँदै आएका छन्। सरकारी पक्षले भने कर्मचारीको सम्पूर्ण माग सम्बोधन गर्न नसक्ने बताउँदै आएको छ।
तर स्वतः थाहै भन्ने कुराले आजको फेरि प्रतिस्पर्धामा खरो उत्रन सक्ने अर्को र हरेक क्षेत्रमा प्रतिस्पर्धा छ र यो चुनौती पनि छ। त्यो चुनौतीलाई सामना गर्न सक्ने दक्ष जनशक्तिको स्वतः थाहैले पदपूर्ति गर्न सक्छ।
पुनर्बहालीको माग गर्दै आएका कर्मचारीहरूले आफ्नो माग सम्बोधन नभए जस्तासुकै विरोधका कार्यक्रम गर्न पनि पछि नपर्ने चेतावनी दिएका छन्। जनता टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ।